दर्शकवृन्द, यति बेला म रत्नपार्क स्थित शान्ति वाटिकामा छु र राजासहितको हिन्दू राज्यको एजेन्डासहित राजावादी शक्तिहरूले प्रदर्शन गरिरहेको अवस्था छ। विशेष गरी पछिल्लो समय गणतन्त्रले देशको आमूल परिवर्तन सम्भव नभएकोले राजा चाहिँ फर्किनुपर्ने उहाँहरूको माग रहेको छ र यति बेला शान्ति वाटिकामा राजावादी समर्थकहरूको बाक्लो भिड रहेको छ र राजा आऊ देश बचाउको नारा लगाइएको अवस्था छ। राष्ट्रिय झन्डासहित उहाँहरू चाहिँ आन्दोलनमा सहभागी हुनुहुन्छ। विशेष गरी पछिल्लो समय फागुन 25मा राजावादी आन्दोलन निकै ठुलो रूपमा सडकमा देखिएको थियो। त्यसपछि राजावादी गतिविधिहरू बढेका छन्। विशेष गरी नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले आज यो जेठ 15 का दिन गणतन्त्र स्थापनाकै दिन गणतन्त्रवादीहरूलाई चेतावनीका साथ यस स्थानमा आन्दोलन गरिरहेको अवस्था छ भने हामी दृश्यमा देख्न सक्छौँ सयौँको सङ्ख्यामा राजावादी समर्थकहरू उपस्थित हुनुहुन्छ। राष्ट्रिय झन्डासहित ओमकार लेखिएको झन्डासहित उहाँहरू उपस्थित हुनुहुन्छ र यससँगै हामी कुराकानीको प्रयास गर्नेछौँ। यहाँ कहाँदेखि आउनुभयो?
हामी रौतहटबाट। हजुर हजुर,
कति लाग्यो तपाईँलाई काठमाडौँ पुग्न?
हामी 8 घन्टा लाग्यो। धेरै अप्ठ्यारो बाटो भएर काठमाडौँ आयौँ।
कतिजना?
यो 15 गतेको लागि, 15 गते हाम्रो यो आजको दिनमा पाण्डव जस्तै पाण्डवको पक्षमा, हामी धर्मको पक्षमा लड्न आएको हो। कौरवहरूसँग लड्ने हो, लड्नु पनि पर्दैन, हामी धर्मको पक्षमा समर्थन गर्ने हो। अब प्रभुले जे निर्णय गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ, तर वर्तमान सरकारले गर्दा नेपाली जनता अजिजा भइसकेको छ, परेशान भइसकेको छ। त्यस कारणले नेपाली जनताको हकको लागि, राष्ट्रको हकको लागि अब आवाज उठाउने बेला भइसक्यो।
अब हिजो फेरि राजसंस्थाको लागि तपाईँहरू नै लड्नु भएको थियो, फेरि यति बेला गणतन्त्र छ देशमा होइन, किन चाहियो हामीलाई चाहिँ फेरि राजसंस्था?
अब गणतन्त्र जे सुकै व्यवस्था आयो, यही जनताले गणतन्त्र पनि ल्यायो र 15 वर्षदेखि लिएर 35-30 वर्ष भइसक्यो। यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रको मजा सबै जनताले बुझिसके। जनता सानोको सानो, गरिबको गरिब रह्यो, नेता चाहिँ बलियो भयो, मोटायो। तर एकजना दुईजना सीमित व्यक्तिको मोटाएर जनता सुखी हुनेवाला होइन, राष्ट्रलाई फाइदा हुँदैन। त्यस कारणले सत्य मार्गमा हिँड्ने हामी चाहिँ राष्ट्रवादीहरू, राष्ट्र मुलुक र मुटुकको लागि हामी लड्ने, भिड्ने र यो देशप्रति सोच विचार राख्नेहरूको आज 15 गते हाम्रो यो समर्थन, यो हिन्दू राष्ट्रको लागि, संवैधानिक राजतन्त्रको लागि आज हाम्रो यहाँ समर्थनको भेलाको टाइम भएछ। हामी त्यसैको पक्षमा, धर्मको पक्षमा, पाण्डवको पक्षमा हामी यो आवाज उठाउन आएको छु। तपाईँहरूलाई पनि म निवेदन गर्दछु कि तपाईँहरू पनि साँचको र सत्यको साथ दिनुहोस्, यही मेरो बिन्ती छ तपाईँहरूसँग पनि।
राजावादी आन्दोलनमा युवा वयस्कदेखि वृद्धसम्मको उपस्थिति रहेको छ। हजारौँको सङ्ख्यामा रहेका राजावादी समर्थकहरूले राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको मुद्दामा एकीकृत भएर अगाडि बढ्ने बताएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा भइरहेको यो आन्दोलन निरन्तर रूपमा अब अगाडि बढ्ने र राजसंस्था स्थापना नहुन्जेलसम्म यो आन्दोलन नरोकिने भनेर उहाँहरूले यति बेला हामीले भनिरहेको पनि दृश्यमा देख्न सक्छौँ। र उहाँहरूसँग कुराकानी गर्दा पनि, राजावादी समर्थकहरूसँग कुराकानीमा पनि गणतन्त्रले यो देशलाई, यो देशका जनताको भविष्यलाई अग्रपङ्क्तिमा अर्थात् अघिल्लो पुस्तामा पुर्याउन नसक्ने र राजसंस्था स्थापना भएपछि मात्रै मुलुकको विकास र समृद्धि सम्भव रहेको भनेर हामीलाई उहाँहरूले जानकारी दिनुभएको छ। समग्रमा हेर्दा रत्नपार्कको यो राजावादी आन्दोलनले अर्को एउटा नयाँ मुभमेन्ट सुरु गरेको देखिएको छ। यसअघि पटक पटक राजावादी समर्थकहरूले छुट्टा छुट्टै आन्दोलन गरेका थिए, तथापि राजावादी आन्दोलन त्यति विस्तृत रूपमा अगाडि बढ्न सकेको थिएन। यति बेला भने एकीकृत भएका राजावादी शक्तिहरूले बलियो रूपमा जनप्रदर्शन गराएको अवस्था छ।
म यो अवसरमा के आह्वान गर्न चाहन्छु भने यो आन्दोलन कुनै एउटा राजनैतिक पार्टीको मात्रै होइन, यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको आन्दोलन हो र नेपाली जनताको साझा आन्दोलन हो र यो आन्दोलन आह्वान गर्नेहरूको, यसको नेतृत्व गर्नेहरूको मात्रै होइन। त्यसकारण सम्पूर्ण देशवासीहरूलाई देश बचाउने र बनाउने यो आन्दोलनमा सहभागी हुन हार्दिक अपिल गर्छु।
गणतन्त्रवादी र सरकारले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि तपाईँहरूले आजै आह्वान गर्नुभयो गणतन्त्रको पक्षमा प्रदर्शन, गणतन्त्रको पक्षमा आजको प्रदर्शन कस्तो थियो र विरुद्धमा कस्तो छ, देख्नुभयो कि जनमत बदलिएको छ। अब तपाईँहरू जिद्दी गरेर देशलाई थप द्वन्द्वमा नलानुहोस्, एउटा नयाँ सहमतिको वातावरण बनाऊ जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण हुन्छ, देशमा भ्रष्टाचार नहुने, सुशासन विकासको सुनिश्चितताको ग्यारेन्टी गर्ने मौलिक व्यवस्था निर्माण गरेर अगाडि जाउँ भनेर आग्रह गर्छु।
अब एक खालको माहौल बनाएको छ, अब कसरी अगाडि बढ्ने हुन्छ?
हामी यसलाई होसियारीपूर्वक अगाडि लान्छौँ।
ओ यो अपार जनसमुदायले के भनिराखेको छ, देशमा राजा चाहियो, हामी राजाको स्वागतको निमित्त तयार भएर आएको, त्यही हो।
अब कहिले यो आन्दोलन कसरी अगाडि बढ्छ?
अब यो बिल्कुल शान्तिपूर्ण भद्र अवज्ञा आन्दोलन हो। सरकारले हाम्रो कुरा सुनेन भने हामी यो प्राप्त नहुन्जेल गरिरहन्छौँ।
सरकारले त अहिलेको अवस्थामा सुन्ने अवस्था छैन।
नसुनी सुख पाउँदैन, जनताले भनेपछि नसुनेर सुख त्यो त पाउनै पऱ्यो नि।
अब भोलिको दिनहरूमा कसरी आन्दोलन सञ्चालन गर्नु?
त्यो सरकारको रवैयामा भर पर्छ।
सरकारले कसरी हेर्छ त्यही अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ।
हामी अवज्ञा, भद्र अवज्ञा चाहिँ गर्छौँ। सरकार गोली हान्छ, ढुङ्गा हान्छ, हामी हान्दैनौँ।
म सुर्खेतबाट हो, म उमेश पाण्डे, मेरो नाम उमेश पाण्डे, म सुर्खेतबाट आएको। यहाँ पढ्नको लागि यहाँ काठमाडौँमा बसिरहेको।
अब राज संस्था नेपालमा किन आवश्यक देखियो?
किनकि गणतन्त्रले आफ्नो नेताहरू आफ्नो भनाउँदाहरू मात्रै भयो नि त, अनि राजतन्त्र भएपछि पुरै हिन्दू राष्ट्र हुनुपर्छ नि। त्यो हाम्रो गणतन्त्र चाहिएन, अब हिन्दू राष्ट्र चाहियो होइन, त्यही भएर राजा ल्याउनुपर्छ भन्ने हो।
राज संस्था आयो भने के चाहिँ हुन्छ जस्तो लाग्छ?
राजतन्त्र आयो भने किनकि दलालहरूलाई दमन गर्छ, दलालहरू चाहिँ अब ऊ हुन्छ नि त, त्यही भएर राजतन्त्र हामीले चाहिने हो नि त।
भनेपछि गणतन्त्रभन्दा राजतन्त्र ठिक हो।
ठिक हो नि त। गणतन्त्रले यस्तो गरेछ भने दमन गरेछ, भ्रष्टाचारी नेताहरूलाई पालिरहेछ, भ्रष्टाचारीहरू धेरै बढिरहेछ होइन। राजा आयो भने कन्ट्रोलमा हुन्छ, त्यसै कारणले राजा चाहिन्छ हामीलाई।
म वर्ष मेरो 22, मेरो घर दाङ। म विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य प्लस नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईको सबैभन्दा कान्छो केन्द्रीय सदस्य हो। मेरो घर दाङ देउखुरी हो र म यति बेला चाहिँ काठमाडौँ केन्द्रित हाम्रो महाआन्दोलन यो देशको भ्रष्ट व्यवस्थालाई जरैदेखि उखालेर फाल्नको निमित्त हामी आइसकेका छौँ। किनकि यो देशमा आजसम्म कतियौँ सत्ताहरू परिवर्तन भए, कतियौँ तपाईँको राष्ट्रपतिहरू आउनुभयो, तर यहाँ कहिले पनि यो देशले स्वतन्त्र राष्ट्रपति पाएन। यो देशका जनताहरूले कहिले पनि स्वतन्त्र राष्ट्रपति पाएनन्, यो देशका जनताहरूले कहिले पनि स्वतन्त्र प्रधानमन्त्री पाएनन्, होइन। यहाँ सधैँ दलका मात्र राष्ट्रपति, यहाँ सधैँ दलका मात्र प्रधानमन्त्री हुने कारणले गर्दा होइन यो देशले आज दुःख पाउनु परेको छ। यो देशको आज सीमा मिचिन पुगिएको छ र वास्तवमा भन्नुपर्दा हाम्रो देशको सीमा पनि मिचिएको होइन, हाम्रो देशका यी भ्रष्ट शासकहरूले बेचेको हो हाम्रो यो देशको सीमालाई, होइन। र तपाईँको चैत्र 15 गतेको आन्दोलनमा जुन किसिमले तीन गुने घटना भयो, त्यहाँ पनि तपाईँको पत्रकार जुन किसिमले हाम्रो न्यूज 24 को आदरणीय दाईको मृत्यु भयो, त्यहाँ पनि यही भ्रष्ट शासकहरूकै एउटा चलखेलले होइन, तपाईँको आइजिपीकै चलखेलले होइन, तपाईँको देशका पत्रकारहरू मार्ने, देशका जनताहरूलाई दुःख दिने किसिमका प्रवृत्तिहरू भइरहेका छन्। अहिले हामी जस्ता युवाहरूलाई खुलेर बोल्ने अवस्था छैन, खुलेर लेख्ने अवस्था छैन, तपाईँहरू जस्तो पत्रकारहरूलाई खुलेर समाचार छाप्ने अवस्था छैन, होइन। यो सब माहौल कसले गरायो, के का लागि गरायो भन्दा यो देशका भ्रष्ट शासकहरूले गरायो। यो देशको यस्तो अवस्था केपी ओलीले गरायो, प्रचण्डले गरायो, देउबाले गरायो, होइन। त्यसैले यस्ता भ्रष्ट नालायक कुपुत्रहरूलाई जरैदेखि उखालेर फाल्नको निमित्त सम्पूर्ण राष्ट्रवादीहरू त म मेरो तेरो सबै छोडेर आफ्नो कानको ठेडी र आफ्नो आँखाको पट्टी खोलेर हाम्रो यस आन्दोलनमा आउनुहोस्, गाउँ गाउँबाट उठेर आउनुहोस्, बस्ती बस्तीबाट उठेर आउनुहोस् र भ्रष्ट शासक र भ्रष्ट नालायक यो व्यवस्थालाई उखालेर फाल्नको निमित्त सबै जनताहरू एकजुट भएर साथ दिनुहोस् र सम्पूर्ण देशभक्त पत्रकार महानुभावहरू एवं अग्रज राष्ट्रवादी साथीहरूले एवं धार्मिक गुरुहरू, सामाजिक अभियन्ताहरूदेखि ल्याएर सम्पूर्ण नेपाली जनताहरू चाहिँ एक हुने बेला आइसकेको छ भन्न चाहन्छौँ। जय नेपाल।
मेरो नाम चाहिँ अभिषेक कर्मचार्य, म राष्ट्रवादी नेवाः सङ्गठनको महासचिव, त्यसरी मितेरी पार्टी नेपालको सहमहामन्त्री। मेरो बसाइ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गुहेश्वरी।
अब यहाँको स्थायी वासी पनि हुनुहुन्छ हजुर, होइन?
हजुर हजुर
तपाईँले यहाँको राम्रोसँग यहाँको शासन व्यवस्थाको अध्ययन गर्नुभएको छ, होइन?
हजुर
यहाँको शासन व्यवस्थाको प्रक्रियाको बारेमा जानकार हुनुहुन्छ।
हजुर।
अब नेपालमा राज संस्था किन आवश्यक छ?
अब नेपालमा राज संस्था किन आवश्यक छ भनेर सबैभन्दा पहिलो कुरा त के बुझ्नुपर्छ भन्दाखेरि लोकतन्त्र र गणतन्त्र कसको लागि ल्याइएको हो भनेको त लोकतन्त्र हो नि। लोक भनेको त संसारले मानेको तन्त्र हो, भनेको त नेपालको प्रजाजन जति छन्, जति जनताहरू छन् उहाँहरू सबैको लागि आउनु तन्त्र हो नि त। तर गणतन्त्रको नाममा त यहाँ त केही सीमित समूह गणहरू छन् होइन, जो चाहिँ विदेशी तत्त्वहरूबाट चाहिँ चलायमान भएर उनीहरूको अर्थतन्त्र बाँचेको त्यस्तो खालको चाहिँ समूहगत त्यो दलीय आचरण भएका विभिन्न नेतागणहरूकै मात्र कब्जामा भएको, माफिया सिन्डिकेटधारीहरूको कब्जामा भएको भएर यो व्यवस्थाले त जनतालाई नै मार्ने खालको व्यवस्था लिएर आयो नि त। त्यसैले चाहिँ यो यसरी जनतालाई मर्न दिनुभन्दा केही सिन्डिकेटधारी, माफियाधारी, दलाल नेताहरूको चाहिँ चाकडीबाज गरेर देशलाई अब छिन्न भिन्न हुन दिनु, विखण्डन हुन दिनुभन्दा पनि देशलाई चाहिँ सुसङ्गठित गरेर चाहिँ सबै जनताहरूलाई जीवन बाँच्ने आधार पनि खडा गर्नलाई र देशलाई चाहिँ जुन यसको वास्तविक रूपमा सम्प्रभुत्व छ, जुन यसको स्वाभिमान छ, त्यो स्वाभिमानलाई चाहिँ निरन्तर रूपमा चाहिँ विश्वको सामु चाहिँ उजागर गर्नको लागि पनि राज संस्थाले नै सकेको भएर चाहिँ राज संस्था चाहिँ आवश्यक छ भनेर आज र हामी निरन्तर यसरी चाहिँ यो आन्दोलनहरूमा विभिन्न विरोध सभाहरूमा चाहिँ सहभागी भइरहेछौँ। अब यस्तो हामीहरूले उहाँहरूलाई अवसर दिएको हो। फागुन 25बाट नै उहाँहरूले बुझ्नु पर्थ्यो जनता उहाँहरूबाट आजित भइसक्यो, किनभने उहाँहरूले 10,000 उपस्थित हुन्छ भनेर भन्दाखेरि झन्डै 27 लाखको हाराहारीमा फागुन 25मा चाहिँ श्रीराज महाराज धिराजको नागरिक अभिनन्दन गर्नलाई भनेर जनता देशभरिबाट काठमाडौँ ओर्लिएका थिए। त्यही बेला बुझ्नु पर्थ्यो उहाँहरूले ल्याएको व्यवस्थाले गर्दा देशलाई गाह्रो भइसकेको छ, जनताहरू यहाँ मर्नलाई बाध्य भइसकेको छ, जनताहरू उहाँहरू आजित भइसकेको छ। त्यसैले यो आजित भइसकेको व्यवस्थामा चाहिँ राज संस्था पुनर्स्थापना गर्नलाई अब हामीले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। जति पनि देशभरका विद्रोहीहरू छन् होइन, त्यस्ता खालको विद्रोही तत्त्वहरूको विरुद्धमा चाहिँ सशक्त रूपमा सङ्घर्ष गर्नलाई, देशमा सुसङ्गठित बनाउनुको लागि चाहिँ यो विदेशी दलाली तन्त्र त्यागेर अब हामीले चाहिँ वास्तविक रूपमा नेपालकै मौलिक तन्त्र अपनाउनलाई चाहिँ राज संस्था ल्याउनुपर्छ भनेर उहाँले ऐक्यबद्धता जनाउनुको सट्टामा चाहिँ राज संस्था ल्याउने जुन राष्ट्रवादी शक्तिहरू छ यिनीहरूलाई चाहिँ हामी निस्तेज बनाउनलाई लाग्छौँ भनेर लागिरहेको भएर त्यसकै प्रतिकारमा चाहिँ अहिले हामीहरू अहिलेसम्म शान्तिपूर्ण रूपमा लागेका छौँ। हामीले उहाँहरूलाई अवसर पनि दिइरहेका छौँ र भनिसकेका छौँ जेठ 15 पछि हामी चुप लागेर बस्दैनौँ। अहिले हामीले शान्तिपूर्ण रूपमा हामीले विरोध सभाहरू गर्छौँ होइन, त्यसै गरी सत्याग्रहहरू गर्छौँ। तर पनि यदि सरकारले आफ्नो जुन आचरण छ त्यो आचरण सुधारेन, यो व्यवस्थाले जनतालाई मार्ने नै खालको काम गर्यो, देशको दोहनै गर्ने खालको काम गर्यो, आर्थिक दोहन गर्ने काम गर्यो भने हामी यसको सशक्त प्रतिकार गर्दाखेरि हामी यसमा न्यायिक लडाइँ पनि लड्छौँ र सडक सङ्घर्षबाट थप विद्रोह कार्य अगाडि सार्वजनिक गर्छौँ।
राज संस्था फर्किसकेपछि अहिलेको वर्तमान समस्याहरू जति छ समाधान हल हुन्छ भन्ने विश्वास हुन्छ।
हजुर, राज संस्था फर्किसक्दाखेरि हामीले यसमा के एम्फेसिस गरेका छौँ, हामीले नागरिक सरकार खोजिरहेछौँ, भनेको जनताले खोजेको सरकार खोजिरहेछौँ। र त्यो जनताको सरकारमा कस्तो खालको नेतृत्व हुन्छ भन्दाखेरि जसले चाहिँ अहिले विद्यमान भएका जुन लाखौँ लाख समस्याहरू छन् त्यो समस्याहरूको समाधान गर्न सक्ने विभिन्न एउटा स्ट्राटेजिक कोर म्यानेजमेन्ट टिम बनाएर चाहिँ कस्तो खालको समस्या हो, कसरी चाहिँ त्यसको चाहिँ एउटा सम्बोधन गर्न सकिन्छ, कसरी त्यसको समाधान गर्न सकिन्छ, त्यस्तो खालको कोर एउटा चाहिँ थिङ्क ट्याङ्कले चाहिँ नीति निर्देशनहरू दिनेछ र त्यही नीति निर्देशन बमोजिमबाट चाहिँ नयाँ गठन गरेको नागरिक सरकारले नीतिहरू सार्वजनिक गरेर त्यसलाई कार्यान्वयन गरेर चाहिँ यो व्यवस्थाहरूलाई भएका जति नै त्रुटिहरू छन्, जति नै समस्याहरू छन् त्यसको समाधान गर्न लाग्दाखेरि राज संस्था र नागरिक सरकारले चाहिँ यो देशमा सुसङ्गठित व्यवस्था चाहिँ ल्याउन सक्छ।
दर्शकवृन्द, यति बेला राजावादी समर्थकहरूले नाचगान सहित राज संस्थाको पक्षमा वकालत गरिरहेको अवस्था छ भने यति बेला रत्नपार्कको स्थिति निकै नै ठुलो माहौल देखिएको छ। राजावादी समर्थकहरू चारै दिशाबाट भरिभराउ भएको अवस्था छ भने हामी दृश्यमा देख्न सक्छौँ। नाचगान सहित राजावादी समर्थक नेता कार्यकर्ताहरू भरिरहेको अवस्था छ। यति बेला हजारौँको सङ्ख्यामा राजावादी समर्थकहरू रत्नपार्कको यो शान्ति वाटिकामा हामी देख्न सक्छौँ। राष्ट्रिय झन्डासहित चन्द्र सूर्य अङ्कित झन्डासहित राजावादी शक्तिहरू राज संस्था स्थापनाको नारासहित उहाँहरू उपस्थित हुनुहुन्छ।
32 वर्षको भयो, कैलाश कुमार शाह नाम हो, सिराघर हो।
अब राज संस्था स्थापनाको लागि सडक सङ्घर्षमा हुनु भएको छ, तपाईँले गणतन्त्र देख्नुभयो, पञ्चायत सबै कुराहरूको अध्ययन पनि गर्नुभएको छ, किन आवश्यक देख्नुभयो?
हजुर हजुर हजुर। हेर्नु, हामीले त लगभग 32 वर्षको भयो, हामी जन्मिनु पर्दा एउटै प्रधानमन्त्री एउटै समुदायको भयो, 34 वर्षमा 37वटा प्रधानमन्त्री भयो, यिनीहरूले के दियो त? जस्तै केपी ओली देशको प्रधानमन्त्री हो तपाईँहरूले भन्नुहुन्छ कि पार्टीको प्रधानमन्त्री, कि एउटा व्यक्तिको प्रधानमन्त्री? उहाँले जुन बोल्ने शैली, बोल्ने भाषा, गत चैत 15 गते पनि उहाँले बोल्नुभएको भाषा, गर्नुभएको व्यवहार, नेताहरूले गर्नुभएको क्रियाकलाप, शासनतन्त्र, सत्तातन्त्र के छ? तपाईँले सन्तुष्ट हुनुहुन्छ? तपाईँले गरेको परिस्थितिको तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ हामी जस्ता युवा, तपाईँ हामी एउटै वर्गको हो, तपाईँ हामी जस्तो कति युवा सटर बनेर विदेश पलायन भएको छ, के पायो त हामीले? न हाम्रो न शिक्षा हटायो, न शिक्षा हाम्रो राम्रो छ, न व्यापार राम्रो छ, न हाम्रो हेल्थ राम्रो छ, न देशको शासन प्रणाली राम्रो छ, न करी खाने बाटो राम्रो छ। के को लागि गणतन्त्र? 17,000को मान्छेको बलिदानी दियो यिनीहरूलाई सत्तामा बसाउनलाई। यो युवा वर्गले अहिले गर्दा खाडीमा 50 डिग्री सेल्सियसमा गर्दै काम गर्दैछ, यिनीहरूलाई के सत्ता पक्षलाई गर्नलाई, यिनीहरूलाई सधैँ बस्नलाई, 80 वर्षको बुढोलाई गर्नलाई?
उहाँले अहिले 70 वर्षभन्दा माथि त उहाँले 60-65 भन्दा माथि त बुढा पेन्सन लिन्छ, उहाँले बुढा पेन्सन खाने जस्तै भयो। केपी ओली जुन रवैया, उहाँले बोल्नुभएको भाषण, उहाँले गर्नुभएको व्यवहार, अहिलेको सत्ताले सरकारले जुन गर्नुभएको व्यवहार, बाटोघाटोदेखि लिएर विकासको कुरादेखि लिएर उद्योग कल कारखानादेखि लिएर के परिवर्तन आयो त? सबै बेच खायो, बन्द गर्यो। त्यही भएर यो देशमा राज संस्था र हिन्दू राष्ट्र आवश्यकता छ। राज संस्थाको बिनाको यो देश सम्भव छैन। र मलाई जहाँसम्म लाग्छ यो देशमा राज संस्था आयो भने हामीले क्रिमिनल किङ खोजेका छौँ, हामीले जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोजेका छौँ, हामीले अस्ति पनि स्पष्ट पारेका छौँ, हामीले संसदले मन्त्री बन्न नपाउने भनेका छौँ।
यो गणतन्त्रवादीमा मध्ये खास गरेर गणतन्त्रवादी पार्टीहरूले आफ्नो एजेन्डाबाट बाहिर गए। वामपन्थीहरू कुन उसमा बस्नु पर्थ्यो त्यसमा बस्न सकेनन्। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक धारमा कसरी बस्नु पर्थ्यो अथवा अर्को शब्दमा भनौँ भने बीपी कोइरालाको लाइनमा बस्न सक्नु पर्थ्यो त बसेन। परिणामस्वरूप के भइदियो त भन्दा यिनले दुई छिमेकीहरूसँगको नीतिमा त्यो ब्यालेन्स फरेन पोलिसी मेन्टेन गर्न पनि सकेनन्। देशभित्रका यी जाति उपजाति विभिन्न थरका जनतालाई मिलाएर राख्न पनि सकेनन्। गरिबी व्यापक रूपले बढ्यो भनेका छन्, व्यापक रूपले के अरे बढिरहेको छ। अझ दिक्क लाग्दो अर्को कुरो के भइदियो भन्दा कानुन दुई किसिमको बनाए व्यवहारमा। सत्तामा भएका सत्ताको नजिक बसेकाहरूलाई एउटा कानुन लागू गरे, सत्ताभन्दा बाहिर बसेकालाई अर्को कानुन लागू गरे। अहिले सबैभन्दा दुर्भाग्य नेपाल र नेपालीको चाहिँ मैले चाहिँ त्यो देखेको छु।
अब राज संस्था फर्किसकेपछि यो सबै समाधान हुन्छ त?
होइन, हुँदैन। गर्ने त यिनैले हो, यिनमा सामञ्जस्यता नआइकन सुखै छैन। राजावादी चाहिँ के अरे समर्थन गर्ने दलहरू र यो के अरे गणतन्त्रवादी के अरे दलहरू यिनले आपसमा सहमति गर्न जति ढिलो गर्छन् देश र जनताले त्यति हानि नोक्सानी बेहोर्छ, यसमा कुनै शङ्कै छैन।
शुभ मुहुर्त कायम भइसकेको छ। राजा को आउनको लागि शुभ मुहुर्त कायम भइसक्यो। जनता देशमा जागिसकेको छन्। विदेशीहरू पनि जसले जहाँबाट राजा हटाए उनीहरू पनि हामीले गल्ती गर्यौँ, हामीले राजा हटाएर गल्ती गर्यौँ, यी त जम्मै पाखण्डीहरू पो रहेछ, यी जम्मै चोरहरू पनि चोरहरू रहेछ। यी चोरहरूले चाहिँ नि अब उनको खाए उनको पनि काम गरेन, हाम्रो जति थियो देश राजाले बनाएको देश जम्मै खाएर सिद्ध्याइदिए। हेर्नु, त्यसै अब के हो भने राजाको निमित्त जनता शिरमा कफन बाँधेर हिँडेका छन्। आफ्नो राजाको लागि, आफ्नो प्यारा राजाको लागि जनता शिरमा कफन बाँधेर हिँडेका छन्। कुनै डर छैन। यति मार्छु, यति गर्छु, यी गर्छु, ऊ गर्छु भनेर सरकारले कति धम्की धमास दिइराखेको छ, देखिरहनु भएछ। त्यो धमास, त्यति धमास देखाएर अस्ति 15 गतेको त्यो 3 कुन्नीमा घटना भयो, त्यो घटना षड्यन्त्रपूर्वक घटना भयो। हेर्नुहोस्, षड्यन्त्रपूर्वक घटना भए यो गणतन्त्र व्यवस्थाले घटना गराएको हो। त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो सबै गयो, सबै मेसेज भयो, अन्तर्राष्ट्रिय क्षेत्रले पनि यी गरेका हुन् भन्ने। यिनको केही छैन, गणतन्त्र ढलिसकेको छ, खालि जबरजस्ती मात्रै चलाएको छ। अब महाराजधिराज सरकार पनि यो संविधानलाई जति महाराजधिराज सरकारले संविधानलाई मानिबक्स्यो त्यति कसैले पनि मानेन। संविधान मानिबक्सेको कारणबाट यो केही समय लागेको हो। सरकार जब जनता जाग्यो त राजालाई बाध्य भयो, राजा बाध्य भएर चाहिँ नि अब आइबक्स्यो, ल अब म पनि आएँ तपाईँहरू साथमा भनेर। किनभने राजा जनता रुइराखेको अवस्थामा राजा चुप लागेर बस्न मिल्दैन। जनता रुइराखेको अवस्थामा जनताको आँखा, राजाको आँखाबाट आँसु आँखा रेसाएको हामीले देखेका छौँ, तपाईँ सबै हामीले देखिरहेका छौँ। म जनकपुरबाट धनुषा विक्रम झा।
अब आज जेठ 15 तपाईँहरूले निर्णायक आन्दोलन भनेर भनिरहनु भएको छ, रत्न पार्कमा हुनुहुन्छ, यो आन्दोलन कसरी अगाडि बढ्छ?
जनता जागेपछि आन्दोलन बढ्छ, जनता जागिसकेको छ।
राजा प्रतिको मोह जागिसकेको छ जनतामा। त्यसकारण चाहिँ के भन्छ भने अब देशभरि जनता जागेको छ, जनता विपत्तिको सीमा रहने जनताको। अब यो गणतन्त्र आयातित व्यवस्था हामीमाथि लादियो, जनतामाथि लादियो, देशमाथि लादियो। यो कुरा चाहिँ नि हामीले पहिले नै, अब म त एउटा नागरिक, सचेत नागरिक थिएँ त्यतिखेर, मैले त्यतिखेरै बुझेँ यो आयातित व्यवस्था हो, यो चल्दैन, यो टिकाउ हुँदैन, यसको विरुद्धमा हामी लाग्नुपर्छ, नभए देश जान्छ, हामी सकिन्छौँ, नेपाल जान्छ, नेपाल विश्व मानचित्रबाट समाप्त हुन्छ। राजा हटाउनु भनेकै शब्द नै माटो सुहाउँदो शब्द भएन। माटो सुहाउँदो शब्द राजतन्त्र हो, राजा हो, राज संस्था हो, नेपाली जनता हो, नेपाल हो। माटो सुहाउँदो शब्द भनेको यो हो। अब यी गणतन्त्र भनेको यो शब्द नै आफैमा पिन्स गर्छ। कहाँबाट यो शब्द ल्याए? राजा हटाउने, राजा हटाउने कुरा हुन्छ, निर्मातालाई हटाउने, बाउलाई हटाउने, घरबाट निकाले जस्तै कुरा भयो, बाउ आमालाई घरबाट निकाले जस्तै कुरा भयो। यस्तो पनि केही हुन्छ होइन। त्यसकारण चाहिँ के हो भने यो अन्तर्राष्ट्रिय एउटा केही षड्यन्त्र भयो र त्यो षड्यन्त्रमा हाम्रा मान्छेहरू पनि त्यो षड्यन्त्रहरूभित्र आफ्नो स्वार्थमा, निजी स्वार्थमा डलरको खेती भयो, त्यो देखिरहनु भएछ। 72को संविधान चाहिँ नि पहिलोचोटिको संविधान सभाबाट पारितै भएन, दोस्रो पल्टको संविधान सभाबाट गणतन्त्र चाहिँ नि धर्मनिरपेक्षता संहिता पारित गरे। त्यो नै दुःखद भयो हाम्रो लागि, त्यो नै जनताको लागि दुःखद भयो, देशको लागि दुःखद भयो। अब हेर्नुहोस् त, देश जम्मै लुटिसक्यो, देशको नम्स भन्ने कतै केही पनि बाँकी छैन, अब केही बाँकी रहेन। नेपाली जनताहरू सबै छोडेर 12 क्लास पास गर्यो, विदेश गयो। हेर्नुहोस् कलेजहरूमा छैन स्टुडेन्ट, विद्यार्थी छैन। त यो सबै षड्यन्त्रकारीहरूले एउटा षड्यन्त्र बनायो। सबै युरोपतिर चाहिँ नि आफ्नो सन्तानलाई यिनीहरूले पठाए। चिल्लो गाडी र चिल्लो सडकमा चिल्लो गाडीमा बसेर मौज गरिरहेछन्, यहाँ जनता मरिराखेको छ।
हिजोको दिनमा तपाईँले जति बेला पञ्चायत थियो, राज संस्था थियो, त्यति बेलाको नेपाल र अहिलेको नेपालमा के भिन्नता देख्नुहुन्छ?
पञ्चायत व्यवस्था हाम्रो देशको लागि, नेपाली जनताको लागि स्वर्गभन्दा सुन्दर व्यवस्था थियो। त्योभन्दा राम्रो व्यवस्थाहरू हुन सक्दैन। म बोलेरै हिँड्छु, मलाई डर छैन। कति डराउँछन् पञ्चायत व्यवस्थाको नाम नलिउँ भन्छन्, तर होइन, हाम्रो व्यवस्था हो त्यो, नेपाली जनताको व्यवस्था थियो, त्यो नेपालीको हितमा थियो, देशको हितमा थियो, राजाको नजरमा व्यवस्था थियो। देश समृद्ध भयो, ती सबै समृद्धिलाई बेचेर चोरेर खाए यिनीहरू सक्याए। हेर्नु, त्यसकारण पञ्चायत व्यवस्था अझ पनि हामी नेपाली जनतालाई त्यही व्यवस्था चाहिन्छ, अथवा व्यवस्था जसुकै होस् हामीलाई राजा अभिभावकीय व्यवस्था चाहिन्छ। राजा हाम्रो अभिभावकीय व्यवस्था हुन्। प्राणभन्दा प्यारो राजा, नेपाली जनताका प्यारो राजा, हामी नेपाली जनता यहाँ उत्रेका छौँ सडकमा, आफ्नो राजा लाई नारायणहिटीमा राजदरबारमा हेर्नको लागि। नेपाली जनताको इच्छा छ चाँडोभन्दा चाँडो चाहिँ राजालाई राजदरबारमा हेर्न पाऊँ भन्ने भगवान् पशुपतिनाथसँग प्रार्थना गरिरहेछन् सर।
लक्ष्मीप्रसाद शर्मा हो, म सुर्खेतबाट आएको हो।
अब सुर्खेतबाट लामो यात्रा गरेर आउनु भएको छ होइन, शान्ति वाटिकामा हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, यो भ्रष्ट तथा पतित सरकारलाई चाहिँ नि यसलाई मिल्काएर फाल्नुको लागि आएका हौँ। अब अरू केही पनि देश सबै भ्याइसक्यो। तपाईँहरू जस्तो मान्छेले देख्नुभएको होला, अहिले आएर अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, अनि त्यसरी बोर्डरमा हेर्नुहोस्, सबै युवाहरू गइसके, सबै मान्छेहरू बस्ने वातावरणै बनेन यो नेपालमा। त्यस कारणले यो अपराधी भ्रष्टाचारी सरकारलाई यो जरैदेखि निर्मूलन पार्नुको लागि हामी मरेर गए तापनि हाम्रा भोलिका सन्ततिहरूलाई यो देशमा बस्न र खान बाँच्नको लागि चाहिँ हामीले लड्नको लागि आएको हौँ बाबु।
यहाँले पञ्चायत पनि देख्नुभयो, राजतन्त्र पनि देख्नुभयो, अहिले गणतन्त्र पनि देख्नुभयो, के फरक पाउनुभयो?
होइन, फरक धेरै फरक भयो। हेर्नुहोस्, पहिला पञ्चायती व्यवस्थामा हामीले के देखाएको थियौँ भनेपछि सबैलाई एउटा कुकुर मऱ्यो भने पनि त्यसको निसाफ न्याय निसाफ हुन्थ्यो। तर अहिले यो गणतन्त्र आइसकेपछि त के भयो भने आफ्नो गुटको मात्रै, आफ्ना वरिपरिका भाइ भतिजालाई मात्रै यिनीहरूले झन् रेखदेख गरेका छन्, अरू सबै जनताहरूलाई एकदम पुरा बुर्बक बनाएका छन्। त्यस कारणले यो जस्तो नालायक सरकार यो अन्तर्राष्ट्रिय जगतले पनि यस्तो यस्तो घृणा गरेको छ कि यसको नाम सुन्दै पनि एकदम गनार आएको छ यो सरकार देख्दाखेरि।
राज संस्था फर्कियो भने अब चाहिँ के हुन्छ?
राज संस्था फर्कियो भने अत्यन्तै राम्रो हुन्छ। हेर्नुहोस्, हामीले यो साँचो कुरा भनेका हौँ, एउटा राष्ट्रमा एउटा अभिभावक भनेको एउटा परिपक्व अभिभावक चाहिन्छ, कसैलाई पक्षपात नगरिकन एउटा मन वचन कर्मले जनतालाई जाने कतिजना दुखी छन्, कति सुखी छन्, कसलाई के गर्नुपर्ने हो भन्ने त्यो त्यो चाहिँ राजा आयो भनेपछि अवश्य देखिन्छ भन्ने हाम्रो चाहिँ कामना छ बाबु।
पछिल्लो समय राजावादी आन्दोलन तितरबितर भएको भनेर गणतन्त्रवादी नेताहरूले विश्लेषण गरेका थिए, तर आज यो राजावादी आन्दोलनले भने थप राजावादी आन्दोलन चर्किने सन्देश दिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, रत्नपार्क, काठमाडौँ।